हेलो, नमस्ते साथीहरू। लु साथीहरू, अहिले चाहिँ फिलहाल चाहिँ चारैपट्टि चाहिँ के भइरहेको छ भने चाहिँ एकदम इलेक्सनको माहौल भइरहेको छ है। अनि म यो पार्टीको, म यो पार्टीको भनेर चाहिँ एकदम भइरहेको छ नि त। अब म चाहिँ के भन्न चाहन्छु भने हिँड्नुहोस्, तपाईँहरूको अधिकार छ, जुनै पार्टीमा हिँड्दा पनि हुन्छ है, तर भोट चाहिँ डिजर्भिङ क्यान्डिडेटलाई दिनुहोस्। योपालि चाहिँ काइन्डली है, मासु भात र रक्सी अनि 500 रुपियाँमा चाहिँ बिक्री नहोस् है साथीहरू तपाईँहरू। किनभने अब त्यो 500 रुपियाँ है, 500 रुपियाँ, लु 1000 रुपियाँसम्म भनौँ न त, 1000 रुपियाँ मासु भात रक्सी खाएर चाहिँ हामीले जिताउँला है, जो पायो त्यसलाई जिताउँला, तर उहाँहरूले चाहिँ 5 वर्षभित्र चाहिँ केही डेभलपमेन्ट गर्छ र? डेभलपमेन्ट भएन भने चाहिँ यो पार्टीको मान्छेले यो मान्छेलाई चाहिँ हामीले जिताएको, तर खै त अन्त उन्नति भन्ने डेभलपमेन्ट खोइ? हाम्रो नानीहरूको भविष्य अन्धकारमा डुब्छ साथीहरू। अब हुन त अब धनी मनीहरूलाई त केही न केही है, त्यो जति एमएलएहरूको चम्चेहरू छ उनीहरूले त पाउँछ नि त, पाइरहेको पनि छ है। अब आँखाले देखिरहेको छु तर कोही बोल्दैन पनि है, पाइरहेकै हुन्छ है। अन्त विकास भन्ने सबै धनीमनीहरूको गोजीमा हुन्छ, अनि हामी गरिब दुखीहरू चाहिँ हेरेको हेरेकै है। योपालि चाहिँ एकदमै सोचेर सम्झेर मात्रै दिनुपर्छ है साथीहरू, किनभने अब हामीले 5-6 वर्ष त अब उनीहरूलाई त्यत्रो टाइम त हामीले दिएकै हो नि त, अहिलेसम्म केही विकास त ल्याएको जस्तो त लागेन। गाउँ बस्तीतिर उनीहरू आउनुहुन्छ गाडीहरू बोकेर, एकदम ठुल्ठुलो डेकहरू बजाउँदै है। अब त्यस्तो घिनलाग्दो बाटो छ, तर कहिले पनि उहाँले चाहिँ रोड, गाउँमा रोड आएर हेर्नुहोस् है, कति ठाउँमा त अब रोडै छैन, गाडी पनि पुग्दैन है। अब हाम्रै रङ्गुको मैले तपाईँहरूलाई कतिखेप भिडियोतिर पनि देखाएको छु बाटो है। त्यो बाटो पनि अब म आएको यता आएर सेटल भएको चाहिँ 5 वर्ष भयो है। सो 5 वर्षभित्र जस्तोको त्यस्तै। हुन त कन्ट्र्याक्टरहरूले बनाउँछ नि, तर के गर्नु, त्यो कन्ट्र्याक्टरहरूले बनाएको पनि 1-2 महिना मात्रै राम्रो हुन्छ, त्यहाँदेखिको जैसे थे हो। कतिखेप त अब मेरै आँखाको छेउमा पनि बाइकहरू कतिखेप लडिसकेको छ त्यो बाटोमा हो। अनि अहिलेसम्म केही विकास भएको छैन है। हुन त अब उनीहरूले कस्तो कस्तो बाचाहरू गर्छ, अब हामी सत्तामा आएपछि हामी यस्तो गर्छु, उस्तो गर्छु, तर भएको जस्तो त लाग्दैन। गरिब दुखीहरूलाई त झन् उनीहरूले वास्ता पनि गर्दैन है। अब विकास चाहिँ खालि धनीहरूको हुन्छ है साथीहरू, उनीहरूको र धनीहरूको मात्रै हुन्छ। अन्त हामी जो चाहिँ यत्रो लाइनमा उभिएर उनीहरूलाई भोट दिने गर्छु है, हाम्रो त नामो निशान पनि हुँदैन, कुनै सहुलियत पनि राम्ररी पाउँदिनँ हामीले है। हामीलाई थाहा पनि हुँदैन यस्तो यस्तो स्किमहरू आएको छ भनेर। खालि धनीमनीहरू जो अलरेडी धनी छ उनीहरूको मात्रै गोजी गरम हो। अन्त जता पायो त्यतै करप्सनहरू मात्रै छ। सो योपालि चाहिँ अब करप्सनहरू सबै हटाउनुपर्छ है। अनि जो डिजर्भिङ छ, जो क्यान्डिडेट डिजर्भिङ छ, यो मान्छेलाई चाहिँ हामीले भोट दियो भने चाहिँ यो मान्छेले केही डेभलपमेन्ट ल्याउँछ होला, सुधारहरू ल्याउँछ होला भनेर चाहिँ त्यहाँ हामीले त्यस्तो खालको क्यान्डिडेटहरू देख्यो भने हो, तिनीहरूलाई चाहिँ हामीले चाहिँ एकखेप चाहिँ चान्स दिने चाहिँ सोच्नुपर्छ है साथीहरू। मेरै इन्सिडेन्ट भन्छु है तपाईँहरूलाई, अब 5 वर्षभित्रकै कुरा हो यो है। एकखेप चाहिँ गोरुबथाङमा चाहिँ टेटको एक्जाम भएको थियो है। I think जिटिएले नै गर्नुभएको थियो। म त अब जिटिएको अगेन्स्टमा चाहिँ गएको होइन, तर उहाँले नै अब त्यो टेटको एक्जामहरू राख्नु भएको थियो नि त। तर अब म त्यत्रो गान्तोकमा त्यति बेला काम गर्थेँ है। सो गान्तोकबाट चाहिँ म चाहिँ यहाँ गोरुबथाङमा आएर चाहिँ एक्जाम बसेर गएँ। त्यहाँ आफ्टर 1 मन्थ चाहिँ के सुन्नु आयो भने चाहिँ हामीले जुन चाहिँ टेटको एक्जाम बसेको थियौँ त्यो क्यान्सल भयो। The reason was political मेम्बर्सहरूले चाहिँ आफ्नो क्यान्डिडेट चाहिँ भित्र छिरायो भनेर है। लु क्यान्सल त भयो नि त, तर त्यसको रिजल्ट खोइ? अनि त्यति मात्र कहाँ त साथीहरू, लु रिसेन्टली है, लास्ट इयर मैले एसआईको पनि एक्जाम बसेँ। एसआई अब फुड एन्ड सप्लाईबाट है, त्यसको पनि एक्जाम बसेँ। अनि मेरो सेन्टर चाहिँ कालिम्पोङ परेको थियो, सोच्नुहोस् है। अनि 2 दिन थियो कम्पिटेटिभ एक्जाम, कहिले 2 दिन हुन्छ लु भन्नुहोस् त, 2 दिन थियो। अनि मेरो चाहिँ 17 तारिक थियो कालिम्पोङ सेन्टर है। अनि त्यति बेला चाहिँ त्यो दिन चाहिँ 17 तारिककै दिन बिहानै मैले चाहिँ गाडी रिजर्भ गरी गरी लगेको कालिम्पोङ है, एक्जाम बस्नु मात्रै। अब पास पो हुन्छ कि, हाम्रो पनि अलिक लाइफ सिक्योर हुन्छ कि भनेर। अब गभर्मेन्ट जब त कसलाई मन पर्दैन, हो कि होइन भन्नुहोस् त। तर त्यसमा पनि करप्सन। आफ्टर अब जस्तो मैले 17 तारिक एक्जाम बसेँ है, अब राम्रै गरेको थिएँ, अब मेरो अनुसारमा चाहिँ मैले राम्रै गरेको थिएँ, बट रिजल्ट त आउट भएन है। अनि त्यो पेपर पनि after 1 month or 2 months बाद चाहिँ पेपर टोटल्ली क्यान्सल भयो है। And the reason वाज 2 दिन कम्पिटेटिभ एक्जाम भयो अनि पेपर लिक भयो भन्ने चाहिँ हल्ला भयो। सो त्यो कारण भन्नुभयो। अब 2 दिन एक्जाम चाहिँ किन राख्नु पऱ्यो? कुनै कम्पिटेटिभ एक्जाम 2 दिन हुन्छ लु भन्नुहोस् त? हो, यस्तो पाराको करप्सनहरू चाहिँ कति भइसकेको छ है साथीहरू। अब हेर्नुहोस्, मैले टेटको एक्जाम बसेँ, त्यसमा पनि पैसा लाग्छ है। एसआईको पनि फर्म भरेँ, त्यसमा पनि पैसा गयो। अब मेरो मात्रै होइन, अब त्यसको लागि चाहिँ कति हजार हजार मान्छेहरू चाहिँ फर्महरू भर्नुभएको थियो होला है। अब त्यो पैसा खोइ त? लु क्यान्सल त भयो, तर त्यो पैसा खोइ? खायो नि त है, पार्टी पोलिटिक्सहरूले खायो नि त। सो त्यस्तो नहोस् भनेर चाहिँ इभन हामी अब गाउँले मान्छेहरू, अब यहाँ इन्कम सोर्स पनि छैन है। सो इन्कम सोर्स नहुँदाखेरि चाहिँ अब फ्यामिलीहरू त पाल्नुपर्छ। सो आफ्नो गाउँठाउँ छोडी छोडी चाहिँ बाहिर देश जानुहुन्छ मान्छेहरू। अहिले सोच्नुहोस् त, बाहिर देश जस्तै दुबई भयो, इजरायलहरू कस्तो रिस्की छ, तर पनि मान्छेहरू त्यहाँ गएर चाहिँ काम गरिरहनु भएको। अब जसकोमा पैसा छ उनीहरू त जान्छन् नि त, जसकोमा छैन तिनीहरू त यतै बसेर काम गर्छ है। सो इभन हाम्रो जति मेम्बर्सहरू छ, क्यान्डिडेटहरू हुनुहुन्छ है, उनीहरू गाउँतिर आयो भने कहिले गरिब दुखीहरूको घरमा भिजिट गर्दैन है साथीहरू। त्यो चाहिँ फ्याक्ट हो है, म डराउँदिनँ पनि, किनभने अब राइट छ बोल्ने है। सो धनीमनीहरूकोमा जान्छ, धनीहरूकोमा गएर चाहिँ त्यहीँ खान्छ, खानासाना जे हुन्छ सबै खानुहुन्छ। गरिब दुखीहरू जनता एकदम खदासदा लिएर जानुहुन्छ है उनीहरूको स्वागत गर्नु। अब एकखेप लु बेलुका आयो ठिकै छ, भोलिपल्ट त आएर एकखेप त चेक गर्नु पऱ्यो नि त, राउन्ड अप त लिनु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त? त्यो पनि छैन। सो लास्टमा उनीहरूले जित्यो भने गरिब दुखीहरू त एकदमै टाढो है, चिन्नु पनि हुँदैन, 5 वर्षसम्म याद आउँदैन। अनि जति जे जे आउँछ, कन्ट्र्याक्टदेखि लिएर जे जे आउँछ सबै धनीमनीहरूलाई, अन्त खै गरिब दुखीहरूको? अनि त्यसरी हुन्छ त उन्नति? सो त्यही भएर चाहिँ साथीहरू, तपाईँहरूलाई म बिन्ती गर्छु, योपालिको भोट चाहिँ मासु भात, रक्सी अनि पैसा हेरेर होइन, मान्छे को चाहिँ डिजर्भिङ छ, कुन क्यान्डिडेट चाहिँ डिजर्भिङ छ, यो मान्छेले, यो क्यान्डिडेटले चाहिँ हाम्रो नानीहरूको भविष्य सिक्योर गर्छ कि गर्दैन, डेभलपमेन्ट ल्याउँछ कि ल्याउँदैन, हो त्यो सोचेर सम्झेर मात्रै भोट गर्नुहोस् है साथीहरू। हुन्छ साथीहरू।